चलते हैं चार कदम राह मंजिल में, चलते हैं चार कदम राह मंजिल में, बीच रास्ते में फिर साथ छोड जाते हैं।
किन यो कुराको समाचार हुँदैन, तिम्रो धोकाको प्रचार हुँदैन, कति छन् टुटेका मन यहाँ। किन यो कुराको समाचार हुँदैन, तिम्रो धोकाको प्रचार हुँदैन, कति छन् यहाँ टुटेका मन यहाँ, किन टुटेकै मनको उपचार हुँदैन।
चञ्चल उनी मौन भइन्, बालापनमै चोट खाइन्, रगतले लतपत खुट्टाहरू आज आफैमा बोझ भइन्, कैयौँ पटक लुटिन् उनी, सामाजिक बिखलाई रोज सहिन्, जङ्गल छाडा जानवरले, धर्म भुल्यो मानवले, चेलीबेटी नाङ्गिँदैछन्, दया गरेन दानवले।
तिमी प्रेम नपाएर मर्छु भन्दैछौ साथी, तिमी प्रेम नपाएर मर्छु भन्दैछौ साथी, हेर त मलाई प्रेमले नै जिउँदो लास बनाएको छ।
प्रश्न अनेक उत्तर एक, प्रश्न अनेक उत्तर एक, तर पनि म केही भन्न सक्दिनँ, आखिर किन, आखिर किन।
मैले आफूले आफूलाई बचाउन सकिनँ। आमा बिन्ती बिन्ती मलाई माफ गरिदेऊ। मैले आफूले आफूलाई बचाउन
सबै त्यागी कहिल्यै नफर्किने गरी उड्न मन लाग्छ।
दर्द दिल बंद कमरे में बंद था, दर्द दिल बंद कमरे में बंद था, फिर कोई आई मुस्कुराई नजरें मिलाई।
त्यही हो, मसान घाटमा बसेर लेखेको थिएँ, चिहानको ज्ञान भनेर। टाइटल चाहिँ त्यही हो, चिहानको ज्ञान भनेर छ। जिन्दगीको भागडोड र मानिसको स्वर, जिन्दगीको भागडोड र मानिसको स्वरबाट एकछिन अलगिएर आफ्नो लागि समय दिउँ न भनी सोच्दै र बस्नलाई ठाउँ खोज्दै म मसान घाट पुगेँ। त्यही मसान घाट जहाँ मान्छे पोल्ने मानिसले लास जलाउँछ र मृतकको परिवारले मृतकमाथि राखेको सपना। त्यही मसान घाट जहाँ मैले पनि मेरो हजुरआमाको लागि बुनेका सबै सपनाहरू जलाएँ। मसान घाटमा बलिरहेको शवहरूबाट निस्केको रापले मेरो आँखाबाट यो दुनियाँको नकाब हटायो। आखिर के हो जिन्दगी? केही होइन। मरिलानु के नै छ र केही छैन। तर पनि झगडा, हिंसा अनि द्वन्द्व, तर पनि झगडा, हिंसा अनि द्वन्द्व, धर्मको नाममा पापको गन्ध, जात रूप रङको घमण्ड, पैसाको अगाडि सबै मौन र मन्द। आखिर किन? किन छैन मानवता मानिसको हुलमा? किन लगाउँछन् दोष अरूलाई आफ्नै भुलमा? किन छैन सत्यता पिरतीको फुलमा? यो के परिवर्तन हो कि गल्ती थियो हामी सबैको कुलमा? अरूको रगत र पसिनामा रुच्दै, ढुङ्गालाई पुज्दै, जीवनको अर्थ के हो नै नबुझ्दै लागि परेका छौँ हामी जिन्दगी बिताउन, मरेपछि मोक्ष पाउन। प्रश्न अनेक उत्तर एक, प्रश्न अनेक उत्तर एक, तर पनि म केही भन्न सक्दिनँ, आखिर किन, आखिर किन, आखिर किन। धन्यवाद। कालचक्र भनेर चाहिँ यो अलिकति समय र हाम्रो इन्भाइरोमेन्ट इकोसिस्टमलाई अलिकति मिलाएर लेख्न खोजेको थिएँ। कतिको मिल्यो मिलेन चाहिँ अब यसो हजुरहरूले नै भनिदिनु होला। जिन्दगीको यो खेल कस्तो, जिन्दगीको यो खेल कस्तो, खुसीको दियो महँगो, मसानको तेल सस्तो। अतीतको दाग कस्तो, घाइते बाघ जस्तो, मरेर हराउँछ कि उठेर सबैलाई डराउँछ थाहा छैन। भविष्य रूपी सिकारीको शिकारमा पर्छ या बाघ आफै सिकारीको मारले झर्छ थाहा छैन। तर यति थाहा छ, बाघ र सिकारीको यो युद्धमा चोट र डर सबैभन्दा बढी वर्तमान रूपी प्रकृतिलाई हुन्छ, किनकि बाघ र सिकारी दुवै प्रकृतिसँग सम्बन्धित छ। बिचरा प्रकृतिको के दोष? ऊ त हरियाली झै खुसियालीमा रमाउन चाहन्थ्यो, तर यो घना वन झै जीवनमा चलिरहेको शीतल बतासमा सिकारीले गोलीको रास फाल्यो र बाघले कहिल्यै नहराउने त्रास हाल्यो।
अब बडो सङ्कटमा छ प्रकृति। गएर बाघको घाउ ठिक गरे सिकारीलाई गाह्रो, सिकारीको मद्दत गरे बाघलाई हुने पीडा साह्रो। त्यसैले मौन र मन्द छ प्रकृति। बाघको पन्जा र सिकारीको जालमा बन्द छ प्रकृति। समाधान हुने हो कि प्रकोपले प्रकृति नै तहस नहस हुने हो थाहा छैन। समय जसको न अर्को रूप रङ्ग छ, समय जसको न अर्को रूप रङ्ग छ, जो आफैमा छर्लङ्ग छ, सबै कुरा हेर्दै उदङ्ग छ। धन्यवाद।
मेरो नाम चाहिँ सौगात घिमिरे, साहित्यिक नाम नयन छ। पछिल्लो समयमा मलाई टिकटकमा रुचाइदिनु भएको एउटा मुक्तक छ, म मुक्तकहरू सुनाउँछु हजुरहरूलाई। मुक्तक यसरी सुरु हुन्छ। मलाई प्रेमको लायक नठानेपछि मन मरेको हो, मलाई प्रेमको लायक नठानेपछि मन मरेको हो, उसले अर्कैको गलबन्दी तानेपछि मन मरेको हो। तिमी किन प्रेम गर्दैनौ भनी मलाई नसोध्नु, तिमी किन प्रेम गर्दैनौ भनी मलाई नसोध्नु, आश देखाउनेले मुटुमा घन हानेपछि मन मरेको हो। कसले देख्छ र धेरैको उठी बास बनाएको छ, कसले देख्छ र धेरैको उठी बास बनाएको छ, चाहेको प्रेमीले अर्कैलाई खास बनाएको छ। कसले देख्छ र धेरैको उठी बास बनाएको छ, चाहेको प्रेमीले अर्कैलाई खास बनाएको छ। तिमी प्रेम नपाएर मर्छु भन्दैछौ साथी, तिमी प्रेम नपाएर मर्छु भन्दैछौ साथी, हेर त मलाई प्रेमले नै जिउँदो लास बनाएको छ। मौन यो जीवनमा केही विचार भेटियो, मौन यो जीवनमा केही विचार भेटियो, लाग्यो उसलाई देखेपछि बाँच्नुको आधार भेटियो। मौन यो जीवनमा केही विचार भेटियो, लाग्यो उसलाई देखेपछि बाँच्नुको आधार भेटियो। प्रेम लगाउँदा केही बहाना चाहिएन हजुर, प्रेम लगाउँदा केही बहाना चाहिएन हजुर, धोका दिनलाई बहाना पनि हजार भेटियो, धोका दिनलाई बहाना पनि हजार भेटियो। अब मुक्तक नै म चाहिँ अलिकति बढी मुक्तक नै लेख्छु, मुक्तक र गजल छ। लास्टमा तपाईँहरूलाई एउटा कविता, खुल्ला विधामा लेखिएको एउटा कविता आउनु म मरेको दिन पनि सुनाउनेछु। ल, मगमगाउँदो प्रेमको फुल फलाउने खोजेको, फुल जस्तै पनि हुनुहुन्छ कति कति होइन। मगमगाउँदो प्रेमको फुल फलाउने खोजेको हो, हाँसी खुसी घरबार चलाउने खोजेको हो, मायामा मन जलाउनेको कमी थिएन प्रिय, मायामा मन जलाउनेको कमी थिएन प्रिय, भोको पेटमा मलाई चुलो जलाउने खोजेको हो, भोको पेटमा मलाई चुलो जलाउने खोजेको हो। श्वास भन्दा पनि अर्को जाउँ। आफ्ना आफ्ना बीच फाटो बनाउँछ, आफ्ना आफ्ना बीच फाटो बनाउँछ, समयले एक दिन सबैलाई माटो बनाउँछ। म तिम्रै भरमा छु यो नसोच्नु प्रिय, म तिम्रै भरमा छु यो नसोच्नु प्रिय, खोलाले पनि आफै आफ्नो बाटो बनाउँछ। श्वास बिसाएर चितामा जलम भएपछि, श्वास बिसाएर चितामा जलम भएपछि, घाउ पोल्ने नै लगाएको मलम भएपछि, तिमीले दिएको रुमाल के गर्नु र प्रिय, तिमीले दिएको रुमाल के गर्नु र प्रिय, आँसु पुछ्ने साधन मेरो कलम भएपछि, आँसु पुछ्ने साधन मेरो कलम भएपछि। अब तपाईँहरूलाई म गजल सुनाउँछु। आफ्नो, यो धेरैलाई मेल खान सक्छ है, सुन्नुहोला। आफ्नो हक जमाउन नसक्नु मेरै कमजोरी हो, आफ्नो हक जमाउन नसक्नु मेरै कमजोरी हो, एक्लै भएर रमाउन नसक्नु मेरै कमजोरी हो। आफ्नो हक जमाउन नसक्नु मेरै कमजोरी हो, एक्लै भएर रमाउन नसक्नु मेरै कमजोरी हो। तिमीले मलाई धोका दियौ तिम्रो दोष छैन, तिमीले धोका दिनुमा तिम्रो कुनै दोष छैन, साँच्चै यो पैसा कमाउन नसक्नु मेरै कमजोरी हो। अब मुक्तक भन्दा पनि म गजलतिर हजुरहरूलाई जोड्न चाहन्छु। जित्छु भन्नेलाई जब हार्छु कि भन्ने प्रतीत हुन्छ, जित्छु भन्नेलाई जब हार्छु कि भन्ने प्रतीत हुन्छ, सम्झनु प्रतिस्पर्धीको त्यति बेलै जित हुन्छ। जित्छु भन्नेलाई जब हार्छु कि भन्ने प्रतीत हुन्छ, सम्झनु प्रतिस्पर्धीको त्यति बेलै जित हुन्छ। चल्दै आएको यो कलियुगको जमाना हो हजुर, चल्दै आएको यो कलियुगको जमाना हो हजुर, यहाँ कसैलाई अर्ती उपदेश नदिएकै हित हुन्छ। जित्छु भन्नेलाई जब हार्छु कि भन्ने प्रतीत हुन्छ, सम्झनु प्रतिस्पर्धीको त्यति बेलै जित हुन्छ। आज दुखी हुँदैमा किन अरूलाई इसारा गर्नु, आज दुखी हुँदैमा किन अरूलाई इसारा गर्नु, बिर्स्यौ सबै मान्छेको भाग्य जन्मसँगै अङ्कित हुन्छ। जित्छु भन्नेलाई जब हार्छु कि भन्ने प्रतीत हुन्छ, सम्झनु प्रतिस्पर्धीको त्यति बेलै जित हुन्छ। झुटको संसार भए पनि एक सत्य यही हो हजुर, झुटको संसार भए पनि एक सत्य यही हो हजुर, भित्री मन रोए पनि धेरैको अधर हर्षित हुन्छ। जित्छु भन्नेलाई जब हार्छु कि भन्ने प्रतीत हुन्छ, सम्झनु प्रतिस्पर्धीको त्यति बेलै जित हुन्छ। जीवनमा हजुरलाई अघि सार्ने व्यक्तिसँग धेरै जोगिनु, जीवनमा हजुरलाई अघि सार्ने व्यक्तिसँग धेरै जोगिनु, किनकि अक्सर अघि बढाउनेले प्राय खुट्टा तान्ने रीत हुन्छ। जित्छु भन्नेलाई जब हार्छु कि भन्ने प्रतीत हुन्छ, सम्झनु प्रतिस्पर्धीको त्यति बेलै जित हुन्छ। कसैले धोका दियो भन्दैमा कहाँ छाडेको भन्न मिल्छ, कसैले धोका दियो भन्दैमा कहाँ छाडेको भन्न मिल्छ हजुर, कसैले धोका दियो भन्दैमा कहाँ छाडेको भन्न मिल्छ। अरे उसँगको याद त सपनीमा पनि बिम्बित हुन्छ। जित्छु भन्नेलाई जब हार्छु कि भन्ने प्रतीत हुन्छ, सम्झनु प्रतिस्पर्धीको त्यति बेलै जित हुन्छ। गजल यति नै थियो, तपाईँहरूलाई अब समय खासै छैन जस्तो लाग्छ। म एउटा मुक्तक पनि सुनाउँछु। धोका खानुभएको धेरै हुनुहुन्छ जस्तो लाग्छ यसो फेस हेर्दाखेरमा। मुटु दुखेपछि सारा शरीर गल्ने रहेछ, मुटु दुखेपछि सारा शरीर गल्ने रहेछ, आँसु सम्हाल्न नसक्दा आँखा जल्ने रहेछ। मुटु दुखेपछि सारा शरीर गल्ने रहेछ, आँसु सम्हाल्न नसक्दा आँखा जल्ने रहेछ। जीवनमा जे रोप्यो त्यो फल्छ भन्ने छैन हजुर, जीवनमा जे रोप्यो त्यो फल्छ भन्ने छैन। माया रोप्दा रोप्दै पनि धोका फल्ने रहेछ, माया रोप्दा रोप्दै पनि धोका फल्ने रहेछ। अब हजुरहरूलाई जाँदा जाँदै अन्तिममा एउटा सुनाउँछु। कोमल गुलाफ दिएर छुट्न किन आयौ तिमी, कोमल गुलाफ दिएर छुट्न किन आयौ तिमी, पलाएको कोपिला निमट्न किन आयौ तिमी, कोमल गुलाफ दिएर छुट्न किन आयौ तिमी, पलाएको कोपिला निमट्न किन आयौ तिमी। बिन्ती मलाई मात्र यति बताइदेऊ प्रिय, बिन्ती मलाई मात्र यति बताइदेऊ प्रिय, म लुटिएकै मान्छेलाई लुट्न किन आयौ तिमी। हस्।
हरेक रात चाहिँ यसरी सुरु हुन्छ। नसोध मलाई, नसोध मलाई मेरो हारको कारण, नसोध मलाई मेरो हारको कारण, फेरि यो मुर्दार हुन सक्छ। सास रहन्जेल थामिएका ती आँसु लासबाट अब बग्न सक्छ। प्रशस्त थिए हावा फोक्सो भर्न, तर सायद मन रित्तो थियो। सजिलै सजिएको होइन म भित्तामा, सजिलै सजिएको होइन म भित्तामा, रङ्गीन थियो जिन्दगी, तर रातले भयानक सपना देखायो। मलाई निम्तो आएको छ उनको, हरेक मध्यरातमा आउँछन् उनी, कुनै खबर बिना, बिस्तारै पाइलाको चाल मिलाउँदै, अनि ठुलो पर्दामा रङ्गीन तर भयानक सपना देखाउँछन्। म निसासिन्छु, आत्तिन्छु, मुटुले रफ्तार गति लिन्छ, अनि मलाई आफै देखेर डर लाग्छ। त्यो सुनसान मध्यरातमा कुनै सूचना बिना आउँछ कोही मलाई लिन। ला लैजा मेरो खुसी, ला लैजा मेरो खुसी, लैजा मेरो हाँसो, तर म यति सजिलै तँसँग जानेवाला छैन। हामी बिच सम्झौता भएको छ। हाँसो, खुसी, उमङ्ग मैले बिदा दिएँ सबैलाई। अब बाँकी यही खोक्रो शरीर छ, योसँग नि तिमीलाई गुनासो छ। हरेक आश सकेर बसेको मसँग के को लागि निराश हुन्छौ तिमी? हारेको त छैन तर अब मैले हार मान्नै पर्छ। हारेको त छैन तर अब मैले हार मान्नै पर्छ। यो हृदयलाई मुक्ति दिनै पर्छ। कुनै गल्ती बिना सजाय सुनाएको मैले नै हो। त्यसैले अब सायद फुलमाला लाएर भित्तामा एउटा मुस्कान सहितको तस्बिर श्रद्धाञ्जली स्वरूप सजाउनै पर्छ। अब सायद फुलमाला लाएर भित्तामा एउटा मुस्कान सहितको तस्बिर श्रद्धाञ्जली स्वरूप सजाउनै पर्छ। नसोध मलाई, नसोध मलाई मेरो हारको कारण, फेरि यो मुर्दार हुन सक्छ। सास रहन्जेल थामिएका ती आँसु लासबाट अब बग्न सक्छ। प्रशस्त थिए हावा फोक्सो भर्न, तर सायद मन रित्तो थियो। सजिलै सजिएको होइन म भित्तामा, सजिलै सजिएको होइन म भित्तामा, रङ्गीन थियो जिन्दगी, तर रात रातले भयानक सपना देखायो। अनि मैले बिदा दिएँ, अनि मैले बिदा दिएँ आफैलाई, आफ्नोपनलाई, सबैलाई। अनि मैले बिदा दिएँ, अनि मैले बिदा दिएँ। Thank you. अर्को चाहिँ मोक्ष भनेर छ, अनि यो चाहिँ पुरानै कविता हो, मोक्ष। म पनि भागी नै रहेछु, म पनि भागी नै रहेछु तिमी जस्तै एउटा रेसमा, म पनि भागी नै रहेछु तिमी जस्तै एउटा रेसमा। फरक यति मात्रै हो, मेरो न गन्तव्यको कुनै टुङ्गो छ न यात्राको कुनै अन्दाजा। मलाई साँच्ची नै थाहा छैन म के गर्दैछु। कति गरी सम्हालेको यो मन यतिसम्म टुक्रिएछ कि अब त बस आफैलाई सिद्ध्याएपछि मात्रै सान्त्वना मिल्छ होला मलाई। प्रयास गरिरहेछु, प्रयास गरिरहेछु, हर तवरबाट आँट जुटाइरहेछु। मलाई हार मान्नु नै छैन, मलाई हार मान्नु नै छैन। मेरो सासले हार मानोस् अनि मेरो शरीरलाई छाडोस्। मलाई हार मान्नु नै छैन, मेरो सासले हार मानोस् अनि मेरो शरीरलाई छाडोस्। अब एउटै मात्रै सपना छ मेरो, अब एउटै मात्रै सपना छ मेरो, आँट छैन कायर भएर मर्ने। त्यसैले अब त्यही दिनको पर्खाइमा छु अनि तिनै कुराको प्रयासमा छु। जे गर्दा मेरो शरीर गल्छ म त्यही प्रयासमा छु। जुन दिन यो सास सकिन्छ म त्यो दिन खुसी हुनेछु, किनकि मलाई कायर भएर मर्नु छैन, किनकि मलाई कायर भएर मर्नु छैन। मेरो शरीर गलेको दिन, मेरो शरीर गलेको दिन, मेरो सासले मलाई नै छाडेको दिन नरुनु है आमा तिमी। तिम्रो आँखामा आँसु देख्ने ममा त्यत्रो आँट छैन। क्षमा माग्ने समय नपाउला मैले, त्यसैले अहिले नै मागे तिमीलाई क्षमा मैले। आमा बिन्ती बिन्ती मलाई माफ गरिदेऊ, मैले आफूले आफूलाई बचाउन सकिनँ। आमा बिन्ती बिन्ती मलाई माफ गरिदेऊ, मैले आफूले आफूलाई बचाउन सकिनँ। हस्, thank you.
मेरो कविताको शीर्षक चाहिँ मलाई आफैसँग डर लाग्छ। मलाई आफैसँग डर लाग्छ। कविता यसरी सुरु हुन्छ है त। तिमीलाई अँगाल्न मन छ, हात पकड्न, निधार चुम्न, केशको छहारीमा समस्त पीडा भुल्न मन छ। तिमीलाई अँगाल्न मन छ, हात पकड्न, निधार चुम्न, केशको छहारीमा समस्त पीडा भुल्न मन छ। मेरो प्राण बचाउन क्षमता राख्ने सञ्जीवनी बुटी हौ तिमी। मेरो प्राण बचाउने क्षमता राख्ने सञ्जीवनी बुटी हौ तिमी। महादेवको सती झैँ मेरो मुटुको लागि सन्तुष्टि हौ तिमी। खुसी हौ, मिठो निन्द्रा हौ, सपनी साथी सम्पत्ति, मेरो आत्माको एकमात्र रुचि हौ तिमी। तिम्रो ओठको बयानमा उपन्यास लेख्न मन छ, आँखाको बयान गर्दै कैयौँ कविताहरू गजल लेख्न मन छ। तिम्रा सुमधुर स्वरको बारेमा त्यो मुस्कानको तारिफमा महाकाव्य लेख्न मन छ। तर मलाई आफैसँग डर लाग्छ। डर लाग्छ त्यो मेरो नकाब ओढिरहेको चिसो मान्छेसँग। डर लाग्छ त्यो म भित्र हुर्केको राक्षससँग। लाग्छ कि आधी हुरी हुँ, सुनामी हुँ, बेमौसमी भेल भूकम्प आगोको झिल्का हुँ। लाग्छ कि आधी हुरी हुँ, सुनामी हुँ, बेमौसमी भेल भूकम्प आगोको झिल्का हुँ। कतै तिम्रो चञ्चलता उडाइ लगे भने, कतै तिम्रो चञ्चलता उडाइ लगे भने, मुस्कान खुसी आँखाको तेज बगाइ लगे भने, तिम्रो सपनी सन्तोष निन्द्रा कतै तिम्रो आत्मा डढाएर खरानी बनाइ गए भने, म एक काँडा हुँ जसलाई तिमी फुल झैँ अँगाल्न खोज्दैछौ। म एक काँडा हुँ जसलाई तिमी फुल झैँ स्याहार्न खोज्दैछौ। सर्प हुँ जसको माला लगाउन खोज्दैछौ। सोच्यौ होला, सोच्यौ होला चिनी मिसाउँदैमा विष अमृत बन्छ। सोच्यौ होला चिनी मिसाउँदैमा विष अमृत बन्छ। बार बार अगुल्टो खाएको कुकुरलाई चट्याङको रमझममा नचाउन खोज्दैछौ। सोच्यौ होला चिनी मिसाउँदैमा विष अमृत बन्छ। बार बार अगुल्टोको चोट खाएको कुकुरलाई चट्याङमा नचाउन खोज्दैछौ। मलाई आफैदेखि डर लाग्छ। केलाइरहनेछु तिमीले नगरेका गल्तीहरू, कोट्याइरहनेछु आफ्नो विगत। शङ्काको कुनै सीमा रहने छैन, पछ्याइरहनेछु तिमीलाई हरपल। मैले आफूलाई राम्रोसँग चिनेको छु। जुन दिन तिमीले मलाई चिन्न खोज्दैछौ भन्ने कुरा तिम्रो आँखाले बताए, त्यस दिनदेखि मलाई आफैदेखि अझ बढी डर लाग्न थालेको छ। मलाई आफैसँग डर लाग्छ। धन्यवाद। यो चाहिँ मैले दुईचोटि सुनाएँ होला सायद। आज नयाँ नयाँ अनुहार देखेँ। अब यो भन्छु भनेर केही फिक्स थिएन, यही नै भने। यो चाहिँ रियल लाइफ स्टोरी हो, त्योभन्दा चाहिँ अरू शब्दले नै भनोस् है त। यसको टाइटल चाहिँ आत्माहीन छ है त। आमाकी प्यारी छोरी बाबाको नानी आँखाको, आमाकी प्यारी छोरी बाबाको नानी आँखाको, देवीको आगमन उज्यालो घर, पीडा लाखा पाखा भो। गाउँको यो कहानी सोकल समृद्ध नेपालको, विद्यालय थिएन बिछडिएको ठाउँ त्यो। भोलिको चिन्ता मनमा मन साह्रै पिरल्दै थियो। मामा घर गइन् शिक्षित छोरी, इच्छा बाबा आमाको। चुलबुले स्वभाव सफा मन उनी सबैकी प्यारी भई, एउटा थियो मामा घर तर प्रायले भन्थे भान्जी नै। पढ्दै थिइन् मन लगाई बाबाको इच्छा सपना, फुस्रो शरीर धुलो खेली मिठो बोली गहना। पापी दैव निष्ठुरी भयो अन्धकार भाग्य लेखिदियो, पापी दैव निष्ठुरी भयो अन्धकार भाग्य लेखिदियो। मामा भनाउँदाको शिकार भइन् जीवनको उज्यालो छेकिदियो। फेक्दियो आत्मा शरीरबाट नाबालखमै हत्या भो, फेर्दैछिन् सास अझै उनी जिउँदो लासकै अर्थको। चञ्चल उनी मौन भइन् बालापनमै चोट खाइन्, रगतले लतपत खुट्टाहरू आज आफैमा बोझ भइन्। कैयौँ पटक लुटिन् उनी सामाजिक बिखलाई रोज सहिन्। जङ्गल छाडा जानवरले धर्म भुल्यो मानवले, चेलीबेटी नाङ्गिँदैछन् दया गरेन दानवले। चुप मलाई बोल्न दे, कुरा मनका खोल्न दे, टाँगिदिन्छु लिङ्ग बजारमा सोच साँगुरो राख्तबे। जङ्गल छाडा जानवरले धर्म भुल्यो मानवले, चेलीबेटी नाङ्गिँदैछन् दया गरेन दानवले। चुप मलाई बोल्न दे, कुरा मनका खोल्न दे, टाँगिदिन्छु लिङ्ग बजारमा सोच साँगुरो राख्तबे। छोरी ठुली हुँदै गइन् तर छोरी छोरी रहिनन्, अपुरो इच्छा बाबाको सपना बाँकी छैनन्। होइनन् उसका संस्कार गलत समाज कहाँ बुझ्दछ, होइनन् उसका संस्कार गलत समाज कहाँ बुझ्दछ। बिचरी झुन्ड्या मुखले बलात्कृतकै इज्जत लुट्दछ। हाँस्दैछन् ओठ उनको मनमा भार छ पीडाको, न्याय माग्न खोज्छिन् फेरि सोध्छिन् सायद पात्र बन्छु घृणाको। आज सनको चार्जमा आउट, नाइट्रोले आँखा लट्ठ, गाँजाले क्षणिक सन्तोष दिन्छ, चुरोटले कुल चट्ट। गाँजा गोटी रक्सी चुरोट सबको सहारा लिँदैछिन्, नसामा भुल्छिन् सबै कुरा, फेरि बिउजेपछि भावनाहीन आत्मा शरीर काँप्दैछन्। नसामा भुल्छिन् सब कुरा, फेरि बिउजिएपछि भावनाहीन बलात्कारी मस्त छन् उनी, भूत भुलाउने दबाई खोज्दैछिन्। आफ्नैबाट आफ्नै लुटिन्छन् कति दबेका कहानी छन्, आफ्नैबाट आफ्नै लुटिन्छन् कति दबेका कहानी छन्। बेसिया भनेर सम्बोधन गर्छस् के बुझेर ल मलाई भन्। खोक्रा गफ चाहिँदैन भाइ, साइड लाग मुजी पाइलागन, आफूलाई पर्दैन सोचिस होला तेरानी दिदी बहिनी छन्। जङ्गल छाडा जानवरले धर्म भुल्यो मानवले, चेलीबेटी नाङ्गिँदैछन् दया गरेन दानवले। चुप मलाई बोल्न दे, कुरा मनका खोल्न दे, टाँगिदिन्छु लिङ्ग बजारमा सोच साँगुरो राख्तबे। कसरी भनौँ विवेकशील मानव बोली नफुटेकाको बलात्कार हुन्छ। ब्वाँसोहरू छाडा छन् कलिला आँखा खुनको आँसु रुन्छ। छुन्छ अङ्ग अविकसित क्षणिक मोजले कैयौँ जीवन कुन्छ, बुन्छ समाजले इज्जती जाल पीडित केटी माल हुन्छ। सोचको समुद्रमा निसासिँदैछिन् हुन्थ्यो ढुक्क मार्दिएको भए, सोचको समुद्रमा निसासिँदैछिन् हुन्थ्यो ढुक्क मार्दिएको भए। यातना थियो क्षणिकको पीडा अमर रहिरहे, निर्जीव ढुङ्गा उनी आज भावनाले छाडी गए। आत्मा शरीर काँप्दैछन् विश्वास टुट्यो भएको भयो जय। दाजुभाइदेखि तर्सिन्छिन् साथी हर्छिन् पर्खिन्छिन्, छुट्टै केटी देखावटी भित्री टुट्या नारी आत्माहीन। धन्यवाद।
कवि होइन म, कवि होइन म, कविता होइनन् यी मेरा। तितर बितरिएका शब्दहरू जोड्दै मात्र छु, बेवास्ता शब्दहरू जोड्दै अर्थ खोज्दैछु। कविले कविता रच्दैछन्, कविता अस्तित्वविहीन रम्दैछन् अनि म र मेरा प्रश्नविहीन उत्तरहरू कुनै कुनामा बस्दैछौँ। भिडहरू र स्वरहरूको बीचमा प्रयास एकल कदम चाल्दैछु। अन्त कहाँबाट सुरु हुन्छ होला? सुरुवाती सुरु कहाँ गई अन्त्य हुन्छ होला? कुनै अर्थहीन प्रश्नले किन अर्थ खोज्दैछ? किन शब्दविहीन शब्दमा कुनै उत्तर पाउँदैछ? किन? कवि होइन म र यी मेरा कविता होइनन्। बिग्रिएका शब्दहरू जोड्दै अर्थ खोज्दैछु, केवल भावहरू जोड्दै पोख्ने बाटो रच्दैछु। कुनै दिन मेरा प्रश्नले पनि उत्तर पाउला, कुनै दिन मेरा प्रश्नले पनि उत्तर पाउला, अर्थहीन शब्दले पनि अर्थ पाउला। अनि म पनि मेरा कविताबाट कवि भनी चिनौला, अनि म पनि मेरा कविताबाट कवि भनी चिनौला। के छ? यो चाहिँ सुरुमै भनिदिएको कि म कविता कवि होइन भनेर। सो इन्डियन टोलीहरू कहाँ छ हौ? यो 4-5 2-3 हप्तादेखि इन्डियन टोलीहरूले हिन्दी सुना सुनै गरेर मलाई हिन्दी सुनाउनु लास्टै डर लागेको थियो। सो मैले आज एउटा लेखेर लिएर आएको छु होइन, सुनिदिनु होला। हिन्दी अलिकति टुट्यो फुटेको भयो भने माइन्ड नगरिदिनु होला, नेपाली हो म पनि। चलो। दिल जला दिल जला ये दिल कुछ कहना चाहता है दोस्तों, दिल जला ये दिल कुछ कहना चाहता है दोस्तों, जरा इसकी बात भी जरा सुन लो। दर्द दिल बंद कमरे में बंद था, दर्द दिल बंद कमरे में बंद था, फिर कोई आई मुस्कुराई नजरें मिलाई। ना चलूं उसी रास्ते पर, ना चलूं उसी रास्ते पर मैंने कसम ली थी, फिर वो आई यूं ही ऐसे ही दस्तक दी। ये बंद दरवाज़ा खुला, ये बंद दरवाज़ा खुला, उसी रास्ते पे फिर से चल पड़ा, उसी रास्ते पर फिर से चल पड़ा। फिर से इस दिल को कोई पसंद आ रहा है, फिर से इस दिल को कोई पसंद आ रहा है, बेवजह उसके एहसास में कुछ ज़्यादा ही धड़क रहा है। क्या करूं, उसे पूछ लूं, उसे बता दूं, या उसे कह दूं, एहसास ये दिल तुझ पे मरता है, ये दिल तेरे संग धड़कना चाहता है। क्या करूं, कह दूं उसे? एक दिल ये कहता है और एक और दिल ये पूछता है, क्या दिल लगाना जरूरी है, क्या दिल लगाना जरूरी है, क्या दिल किसी पे बहना जरूरी है, क्या मोहब्बत करना जरूरी है, क्या मोहब्बत करना जरूरी है। क्योंकि जब भी ये दिल टूटा है, क्योंकि जब भी ये दिल टूटा है, हाय बहुत जोर से दर्द में डाला है, बहुत जोर से दर्द में डाला है। बहते हुए आंसू को मैंने, बहते हुए आंसू को मैंने बंद कमरे में रखा, नींद मैंने पूरी ली, नींद मैंने पूरी ली, तब भी मैंने अपने आंखों के नमी लोगों से छुपा ना पाया, तब भी मैंने अपने आंखों के नमी लोगों से छुपा ना पाया। दिल जला ये आशिक दिल, दिल जला ये आशिक दिल अब कसमो कसम है, इसे कोई पसंद तो आ रहा है पर मोहब्बत करने से डर रहा है, इसे कोई पसंद तो आ रहा है पर मोहब्बत करने से डर रहा है। कसो लाग्यो हिन्दीमा? अँध्यारो बन्द कोठामा, अँध्यारो बन्द कोठामा उजुली किरण खोज्दै थिएँ म, अँध्यारो बन्द कोठामा उजुली किरण खोज्दै थिएँ म, अँधेरी अन्धकारमा म आफै बाँधिएछु, अँधेरी अन्धकारमा म आफै बाँधिएछु, उजुली किरणको आसमा, उजुली किरणको आसमा। निक्लिने प्रयास कैयौँ वर्षदेखि, निक्लिने प्रयास कैयौँ वर्षदेखि, अँधेरीको उल्झनबाट, अँधेरीको उल्झनबाट। यतावटी छुटिए तापनि, यतावटी छुटिए तापनि, अँधेरीको अंशले छुटिएन यतिका वर्षमा पनि। हात साथ सोचेरै रोजेको थिएँ, हात साथ सोचेरै रोजेको थिएँ, चाल कदम सोचेरै चालेको थिएँ, उजेली किरण आहा कति राम्रो देखिएको थियो, उजेली किरण आहा कति राम्रो देखिएको थियो। अँधेरीमा पनि किरण कति सारा चम्किएका थिए। चाल कदम कतिखेर मोडियो, चाल कदम कतिखेर मोडियो, हात साथ कतिखेर छुटियो, अँधेरी बन्द कोठामा कतिखेर पुगिए पत्तै भएन, अँधेरी बन्द कोठामा कतिखेर पुगिए पत्तै भएन। एकान्त एक्लो कोठामा, एकान्त एक्लो कोठामा सन्नाटा गुन्जिँदैछ, आफ्नै शब्द स्वर बनी गच्किँदैछ, आफ्नै शब्द स्वर बनी गच्किँदैछ। एकान्त एक्लोपना अब म आफैबाट आफ्नै आफै रच्नु छ। एकान्त एक्लोपना अब म आफ्नो बाटो आफ्नै आफै रच्नु छ। अँधेरी उजेली उल्झनबाट आफ्नै आफ्नो दियो बनी चम्किनु छ। अँधेरी उजेली किरणबाट आफ्नै आफ्नो दियो बनी चम्किनु छ। धन्यवाद, यति नै मेरो समय हो। Thank you.
So नमस्ते सबैजनालाई, म चाहिँ स्वर्णव, अनि मेरो यहाँ मात्र नभएर जिन्दगीकै पहिलो कसैको अगाडि गएर भन्न लागेको हो मैले मेरो लेखहरू भनौँ होइन। अब त्यति राम्रो त नहोला, यहाँ कस्ता राम्रा राम्रा लेखहरू सुनिसकियो, तर मेरो एउटा छोटो प्रयास है। मैले सुरुवात चाहिँ बटुवा भन्ने कविताबाट गर्न चाहेँ। सो बटुवा। यो दुई दिनको जिन्दगीको गोरेटोमा एक्लै हिँडिरहेको बटुवा थिएँ म, त्यसमा तिमी गाइने जसरी साथ जोडियौ। अरूको घरमा बास काट्दै जीवन बिताउने म, तिमी मेरो गाउँमा एकान्त परेको आफ्नै दैलो भइदियौ। थाहा छैन यो गोरेटो कत्तिको कठिन छ भनेर, बास तिमी यो गोरेटो कटाउने लट्ठी भइदिनु। मलाई तिम्रो रूपको मतलब भएन, तिमी बाङ्गो हौ या सिधा मतलब भएन, तर साथ भने यात्राको अन्तिमसम्म दिदिनु। माया तिमीलाई म असीमित गर्नेछु, माया तिमीलाई म असीमित गर्नेछु, तर आखिरमा गएर त्यही भाग्यको सामु झुक्नेछु। तिमी भविष्यमा छौ छैनौ मतलब भएन, तर तिमी मेरो भाग्यमा भएनौ भने म मेरो भाग्यलाई नै रेट्नेछु। धन्यवाद। अर्को कविताको चाहिँ शीर्षक रहेको छ सक्दिन है। सो सक्दिन। सपनामा त देख्छु तिमीलाई तर चिन्न खोज्दिन, माया त गर्छु तिमीलाई तर भन्न सक्दिन, मनमा बसेको तिमी निकाल्न सक्दिन, आँसु बनेर बगेको भावना रोक्न सक्दिन, तिमी त छौ तर छुन सक्दिन, कसेर अँगालो हाल्न सक्दिन, तिम्रो स्पर्शको आनन्द बयान गर्न सक्दिन, घाम चाहिँ उज्यालो छर्छौ तिमी, म इन्द्रेणी बन्न सक्दिन, मुटुमा धड्केको तिमीलाई म निकाल्न सक्दिन, परीको नमुना तिमी स्वर्ग नगई साथ पाउन सक्दिन, तिम्रो मायामा त मरिसके तर तिम्रो साथ नपाई, ए सरी, तिम्रो मायामा त मरिसके तर तिमीलाई आफ्नो नबनाई श्वास त्याग्न चाहदिन, तिम्रो मिठो मुस्कान मेटाउन चाहदिन, तिम्रो फुल झैँ बोली व्यवस्था गर्न सक्दिन, तिमीलाई आफ्नो बनाउन सक्दिन र तिमीलाई आफ्नो बनाउने चाह लुकाउन सक्दिन। धन्यवाद। यहाँ आधा घन्टा जति 45 मिनट जति बस्दाखेरि मैले धेरैले चुरोट तानेको देखेँ है। सो एउटा चाहिँ मैले चुरोटको लागि लेखेको कविता छ, त्यो मैले हजुरको सामु राख्न चाहेँ है। यो सुनसान रातमा मन यत्तिकै बरालिन्छ, तन शान्त भए पनि आँखा तरालिन्छ। एक रातको कुरा हो भनी आफ्नो भावनालाई रोक्छु, घुमाई फिराई फेरि त्यहीँ चुरोट तान्नलाई पुग्छु। चुरोटको धुवाँ घाँटीबाट निस्किँदा अर्कै अनौठो आनन्द लाग्छ। थाहा छ त्यो नराम्रो हो, तर मृत्युको अझ नजिक जान मन लाग्छ। त्यो दिनभरिको तनाव र थकाइ र त्यो सबपछि त्यो चुरोट नै दबाई। सबै तनाव केही क्षणको लागि भए पनि धुवाँसँगै उडिजान्छ। लत नै त हो, कुलत भए पनि बसिजान्छ। उनलाई मेरो यो लत मन पर्दैन, तर सुनसान रातमा उनी मेरो सँग पनि त हुँदैनन्। आँखा तरालिँदा चुरोटको धुवाँले मुख सुक्खा पार्छु, मन दुख्दा फोक्सो बिगारी मन शान्त पार्छु।
थाहा छैन यो लत कसरी लाग्यो मलाई, तर यो लतले नै एक्लोपनमा साथ दियो मलाई। एक दिन यसलाई अवश्य छाड्नेछु, जुन दिन मैले उनको साथ पाउनेछु। धन्यवाद। म चाहिँ एकदमै सानो सानो कविता लेख्छु है। कविता लेख्ने भन्दा नि म चाहिँ आफ्नो भावनालाई पोख्ने गर्छु कविताको माध्यममा। अर्को कविताको बोल रहेको छ, मन त लाग्छ। मन त लाग्छ, सबै त्यागी कहिल्यै नफर्किने गरी उड्न मन लाग्छ। मस्तिष्कले सोचेका कुराले सबबाट टाढा भाग्न मन लाग्छ। गर्न त केही सक्दिनँ म, तर एकचोटि भए पनि आरामले सास फेर्न मन लाग्छ। नयनको नदी झरना बनिसक्यो, यसलाई समुद्र जस्तै शान्त पार्न मन लाग्छ। हरेक दिन भित्र मनमा चिथरिएको घाउ पुर्न मन लाग्छ। सबैको लागि बोझ बनेको म एकचोटि भए पनि सिमलको भुवा झैँ आराम दिन मन लाग्छ। के भा छ यो मनले सोद्धै पिरोल्छ, बास धेरै नसोच सब ठिक हुन्छ भन्न मन लाग्छ। घाउ पुर्दा कहिले नजाने दाग बनेर आइदिनु, तिम्रो काँधमा ढेसाई रुन दिदिनु। बास यो सपना मेरो पुरा गरिदिनु, बास यो सपना मेरो पुरा गरिदिनु। धन्यवाद। आखिरी कविता भनी म यहाँबाट बिदा लिन चाहेँ। मनको कामना। हिँड्छु त धेरै म, तर एकचोटि गन्तव्यमा पुग्न मन छ। हाँस्छु त धेरै म, तर एकचोटि खुसी हुन मन छ। सुन्छु त धेरै म, तर एकचोटि मन खोलेर बोल्न मन छ। सहन्छु त धेरै म, तर एकचोटि मन खोलेर रुन मन छ। थाहा छ हाँसी खुसी त बस्छु म, तर त्यो हाँसो पछाडिको मर्म कसले हेर्दोस्। थाहा छ माया त धेरै गर्छु म, तर त्यो मायाको मूल्य कसले बुझ्दोस्। इज्जत सबलाई गर्छु म, तर मेरो मान कसले राख्दोस्। फल त देख्छन् सबले, तर यो फल पछाडिको मेहनत कसले बुझ्दोस्। छ एउटै कामना कि तिमी मलाई सुनिदिनु, केही गर्न नसके पनि मेरो मर्म बुझिदिनु। मलाई चाहिएन तिम्रो आश्वासन, बास एकचोटि मेरो मान राखिदिनु। आश गर्दिन तिम्रो मायाको म, बास मेरो मायाको भने इज्जत गरिदिनु, बास मेरो मायाको भने इज्जत गरिदिनु। धन्यवाद। अनि जाँदा जाँदै एकदमै धेरै धेरै धन्यवाद मोहित दाईलाई मलाई यो स्टेज दिनुभएकोमा है। अनि thank you Bravo for this wonderful event and thank you everyone, thank you.
ऊ भन्छ आँखामा सजाउन सक्छु, म भन्छु परेली हुँ प्यारा आँखामै भिजाउन सक्छु। हेलो एभ्रिवान, चाहिँ स्टार्ट टु टेलले चाहिँ एउटा नयाँ पहिचान दिएको छ है। म त्यही मुक्तकबाट सुरु गर्छु ल। जलेको मुटुमा बसेको छौ राप लाग्न सक्छ, मेरो चोखो मायाको श्राप लाग्न सक्छ। जलेको मुटुमा बसेको छौ राप लाग्न सक्छ, मेरो चोखो मायाको श्राप लाग्न सक्छ। एकैचोटिमा मार बरु केही लाग्ने छैन प्यारा, एकैचोटिमा मार बरु केही लाग्ने छैन। मार्दै बाँस बचाउँदै नगर, तिमीलाई पाप लाग्न सक्छ। And thank you so much Mohit Dai for this platform and for this phase होइन। कसैले देख्दा पनि ओहो परेली तपाईँको त यसमा आएको थियो नि होइन, राप लाग्ने होइन भन्दाखेरि ओहो जस्तो फिल हुन्छ कि अचेल मलाई। I am so thankful to you है। ल आजको चाहिँ मैले सुरु गरेँ है त्यसरी। किन यो कुराको समाचार हुँदैन, तिम्रो धोकाको प्रचार हुँदैन। किन यो कुराको समाचार हुँदैन, तिम्रो धोकाको प्रचार हुँदैन। कति छन् टुटेका मन यहाँ। किन यो कुराको समाचार हुँदैन, तिम्रो धोकाको प्रचार हुँदैन। कति छन् यहाँ टुटेका मन यहाँ। किन टुटेकै मनको उपचार हुँदैन। यहाँ मेरो पुरानो मित्र आउनु भएको छ आज आफ्टर भेरी लङ टाइम। धेरै पुरानो मित्र हुन् होइन, धेरै कुरा हुन्थ्यो, कुरा छुट्यो क्या बिचमा। अनि आज उहाँसँग नि भेट हुन्छ भन्दाखेरि मेरो एउटा दिमागमा मुक्तक आयो, म त्यही मुक्तक सुनाउँछु। Vipul, this is for you है। केही पल जिन्दगी रमाउनकै लागि छुटे, केही भोकहरू जमाउनकै लागि छुटे। केही पल जिन्दगी रमाउनकै लागि छुटे, केही भोकहरू जमाउनकै लागि छुटे। बाल्यकाल साथी समेट्दा समेट्दै सकियो, बाल्यकाल साथी समेट्दा समेट्दै सकियो, कमाएका साथी कमाउनकै लागि छुटे। पुतली भनभनाउने फुल मात्र होइन, बत्ती पनि छ। प्रेमको उदाहरण मुना मात्रै होइन, सत्ती पनि छ। पुतली भुनभुनाउने फुल मात्र होइन, बत्ती पनि छ। प्रेमको उदाहरण मुना मात्र होइन, सत्ती पनि छ। जीवनसाथी यस्तो रोज्नुहोस् जो दुनियाँको अगाडि मेरो हो भन्नुहोस्। जीवनसाथी यस्तो रोज्नुहोस् जो दुनियाँको अगाडि मेरो हो भन्नुहोस्, नत्र बन्द कोठामा मेरी हो भनेर बेस्यालाई अँगाल्ने जति पनि छ, होइन? छ नि। अर्को ती व्यक्तिहरूका लागि जसले चाहिँ मलाई you're change ढुङ्गा भइस भन्छन् क्या, होइन? कति तँलाई तेरो लागि सपोर्टिभ हुनु त, I want to be myself, होइन? त्यसको लागि है त। आफै म एक मित हुन सक्छु, ज्यान बचाउने अमृत हुन सक्छु। आफै म एक मित हुन सक्छु, ज्यान बचाउने अमृत हुन सक्छु। म पत्थर भएको सोच्नेहरू सुन। आफै म एक जित हुन सक्छु, ज्यान बचाउने अमृत हुन सक्छु। म पत्थर भएको सोच्नेहरू सुन, पत्थर हुँ पग्लिए भने शिलाजित हुन सक्छु। आफै म एक मित हुन सक्छु, ज्यान बचाउने अमृत हुन सक्छु। आफै म एक मित हुन सक्छु, ज्यान बचाउने अमृत हुन सक्छु। म पत्थर भएको भन्नेहरू सुन, म पत्थर भएको भन्नेहरू सुन, पग्लिए भने शिलाजित हुन सक्छु। एक तिम्रो निम्ति दियो बाल्न मन छ, एक तिम्रो निम्ति दियो बत्ती बाल्न मन छ, झुटो नै सही एउटा आशा पाल्न मन छ। एक तिम्रो निम्ति दियो बाल्न मन छ, झुटो नै सही सानो आशा पाल्न मन छ। छुटिनुभन्दा भेट्नु है प्यारा एकपल्ट, छुटिनुभन्दा पहिला भेट्नु है प्यारा एकपल्ट, आँखामा आँसु दिई तिमीलाई अँगाल्न मन छ। हामीसँग मान्छेहरू भेटिन्छन्, छुट्टिन्छन्, छुट्टिने बेलामा बिदाई लिन्छन् क्या, मनमा बस्छन् नि त कोही मान्छे त, प्रेमी नै हुनु पर्दैन, साथी नै भएर पनि मनमा बस्दिन्छन् होइन। त्यो मान्छेसँग लामो यात्रा होस्, मिठा कुरा होस् है, कहिले नसकियोस्, चलिरहोस् क्या, आवाज हुन्छ। तर कस्तो हुन्छ भने त्यस्ता मान्छेहरू चाहिँ फेरि कति छोटो समयका लागि आउँछन् क्या, आउँछन् जान्छन्, जेप बत्ती जस्तै है। मैले त्यस्तै मान्छेहरूको लागि एउटा लेखेको छु, यो कुरामा म कसरी सघाइदिउँ, यो कुरामा म कसरी सघाइदिउँ, याद नआउने भन कुन चाहिँ दबाइदिउँ। यो कुरामा म कसरी सघाइदिउँ, याद नआउने भन कुन चाहिँ दबाइदिउँ। आँखाको नानी टाढा जान्छु भन्छ, आँखाको नानी टाढा जान्छु भन्छ, भन न म कसरी उसलाई बिदाइदिउँ।
एक गजल यूं है कि मोहित भाई अब इतना इंतजार कर रहे थे तो सुन लो। देखें कि ये जो ख्वाब में आते हैं मुस्कुराते हैं, ये जो ख्वाब में आते हैं मुस्कुराते हैं, हम जैसों का गलत फायदा उठाते हैं। ये जो ख्वाब में आते हैं मुस्कुराते हैं, हम जैसों का गलत फायदा उठाते हैं। चलते हैं चार कदम राह मंजिल में, चलते हैं चार कदम राह मंजिल में, बीच रास्ते में फिर साथ छोड़ जाते हैं। शेर इस प्रकार है कि खिलौने तोड़ते तोड़ते बड़े हुए हैं, खिलौने तोड़ते तोड़ते बड़े हुए हैं, मासूम दिलों को तो यूं ही तोड़ जाते हैं। खिलौने तोड़ते तोड़ते बड़े हुए हैं, मासूम दिलों को तो यूं ही तोड़ जाते हैं।
मोहब्बत में मारा गया तो ये ख्याल आया कि, मोहब्बत में मारा गया तो ये ख्याल आया कि ये इश्क के बीमार रातों को नींद की गोलियां क्यों चबाते हैं। इस गजल का आखिरी शेर है कि मैं मुंतजिर हूं इन सांसों के रुक जाने का, मैं मुंतजिर हूं इन सांसों के रुक जाने का, ये अजियत ये दिल आजारियां, मैं मुंतजिर हूं। मुंतजिर का मतलब मैं वेट कर रहा हूं उस चीज का। मैं मुंतजिर हूं इन सांसों के रुक जाने का, ये अजियत ये दिल आजारियां, मतलब दिल का दर्द। मैं मुंतजिर हूं इन सांसों के रुक जाने का, ये अजियत ये दिल आजारियां, तुम ही कहो हम जैसे भला कहाँ जी पाते हैं। एक गज़ल जिसका बहर कुछ आप शायद सुने होंगे कि दिल में एक लहर सी उठी है, अभी एक गज़ल है उसी बहर में है कि जल गया दिल सरद हवाओं में, जल गया दिल सरद हवाओं में, अब क्या ढूंढते हो तपती फिजाओं में, जल गया दिल सरद हवाओं में। उठती हुई एक समंदर की लहर, उठती हुई एक समंदर की लहर, ले गया जिस्म अपनी दरियाओं में, ले गया जिस्म दरियाओं में। अब क्या ढूंढते हो तपती फिजाओं में, ले गया जिस्म अपनी दरियाओं में। कभी मौजूद था जो कश्ती में, कभी मौजूद था जो कश्ती में, कभी जो मौजूद था कश्ती में, हो गया किरदार अफसानों में, हो गया किरदार अफसानों में। अब क्या ढूंढते हो तपती फिजाओं में, अब क्या ढूंढते हो तपती फिजाओं में। शेर देखें कि यूं यूं तो मरना था हिजर के बाद मुझे, यूं तो हिजर के बाद मैं मारा गया, मतलब कि यूं तो हिजर के बाद मारा गया, यूं तो हिजर के बाद मारा गया, यूं तो हिजर के बाद मारा गया, मुझे मरना था उनकी बाहों में, मुझे मरना था उनकी बाहों में। अब क्या ढूंढते हो तपती फिजाओं में, अब क्या ढूंढते हो तपती फिजाओं में। शेर देखें कि क्या रखा है रंगीन दुनिया में क्या रखा है, रंगीन दुनिया में क्या रखा है, रंगीन दुनिया में क्यों ढूंढते हो इश्क बला में, क्यों ढूंढते हो इश्क बला में। अब क्या ढूंढते हो तपती फिजाओं में। शेर देखें कि दिन गुजरता है मेरा दोस्तों से, दिन गुजरता है मेरा दोस्तों से, दिन गुजरता है मेरा दोस्तों से, रातें गुजरती है दवाओं में, रातें गुजरती है दवाओं में। अब क्या ढूंढते हो तपती फिजाओं में, अब क्या ढूंढते हो तपती फिजाओं में। तुझको लिखता हूँ मैं जहाँ सारा, तुझको लिखता हूँ मैं जहाँ सारा, तुझको लिखता हूँ मैं जहाँ सारा, तुझको पढ़ता हूँ मैं किताबों में, तुझको पढ़ता हूँ मैं किताबों में।